はい、皆さんこんにちは。आज पनि पहिला पहिला जस्तै नै भिडियो लिएर आएको छु। आज पनि 30वटा प्लस भोक्याबुलरी प्लस खान्जी हो। यो पनि जेएलपिटीमै दिने टाइपको क्वेसनहरू हो है। त्यसभित्रकै भोक्याबुलरीहरू चाहिँ लिएर आएको छु। लास्टसम्म हेरेर आफूलाई आउन सक्ने लेभलमा चाहिँ लानु होला है त। हाई, ओके, सुरु गर्नुको है। सुरुको यो खान्जी गेस गर्नु है। सुरुमा के हो यो? यसलाई भनिन्छ एन्की भनेर भनिन्छ। हाई, एन्कीको अर्थ थाहा छ? हाई, सो पोस्टपोन्ड गर्नु भन्ने यस्तो मिनिङ हो। जस्तो कि एउटा डेटमा राखिएको केही प्रोग्राम समथिङ केही चाहिँ त्यो क्यान्सल गरेर अर्को डेटमा सार्नु हो, त्यसलाई चाहिँ एन्की भनेर भन्ने हो, पोस्टपोन्ड भनेर भनिन्छ इङ्ग्लिसमा है। हाई, जस्तो कि आमेनो तामे उन्दो खाइ वा एन्की नि नात्ता। सो आमेले गर्दाखेरि चाहिँ त्यो उन्दो खाइ भनेर चाहिँ खेलकुद प्रतियोगिता हुन्छ नि, त्यस्तै हो। खेलकुद प्रतियोगिता चाहिँ के अरे पोस्टपोन्ड भयो भन्ने टाइपको मिनिङ हो है त। हाई, त्यो जाउँ। यसलाई के भनिन्छ त? ओनाजी र जिखानको आएको छ। सो दौजी भनेर भनिन्छ यसलाई चाहिँ प्रोनाउन्सिएसन। एकैचोटि भन्नु खोजेको है, एकैचोटि होइन। जस्तो कि फुतारीगा दौजी नि हानासी हाजिमेता भनेको छ। उनीहरू चाहिँ एकैचोटि हानासी गर्न स्टार्ट गरे भन्नु खोजेको क्या, कुरा गर्न स्टार्ट गरे। उसले पनि बोल्न थाल्यो, उसले पनि बोल्न थाल्यो, हो एकैचोटि भयो, त्यो टाइपको साउन्ड। हाई, त्यो चुकी जाउँ। यसलाई के भनिन्छ त? यो हो सेइसेकी। हाई, सेइसेकी भनेको चाहिँ ग्रेड हो है। तपाईँको मार्क्सहरूको हुन्छ नि, मार्कसिटहरूको ग्रेड जति छ त्यही हो सेइसेकी भनेको। जस्तो कि त्यस्तो नो सेइसेकी गा आगात्ता भनेर भनेको छ। हाई, टेस्टको ग्रेडहरू चाहिँ बढ्यो, मार्क्स चाहिँ बढ्यो भन्ने टाइपको मिनिङ हो है त। हाई, चुकी जाउँ। यसलाई के भनिन्छ त? हाई, यसलाई भनिन्छ सिन्पो भनेर भनिन्छ। हाई, सिन्पो भनेको चाहिँ जस्तो कि केही कुरामा चाहिँ अलिकति बेटर हुनु है, जेउताचु हुनु। जस्तो कि टेक्नोलोजीको कुराहरू होला, आफ्नो पढाइकै कुरा होला, निहोङ्गो होला होइन, त्यो चाहिँ जेउताचु हुनु, अलिकति इम्प्रुभ हुनु, बेटर हुनु भन्ने जस्तो मिनिङ चाहिँ सिन्पो हो है त। जस्तो कि खारेनो एगो र्योकु वा ओकिकु सिन्पोसिता भनेर भनेको छ। सो उसको चाहिँ इङ्ग्लिस ल्याङ्ग्वेज चाहिँ एकदमै ठुलो मात्रामा चाहिँ के अरे राम्रो भयो, बेटर भयो भन्ने टाइपको मिनिङ हो है त। हाई, त्यस्तै जाउँ नेक्स्ट। यसलाई के भनिन्छ त? अगाडिको त सिन नै हो, पछाडिको गाकु। सो सिनगाकु। सिनगाकु भनेको चाहिँ फर्दर स्टडी है, जुन आफ्नो लेभल छ अबबाट फर्दर स्टडी जुन पढ्न लाउँछ त्यसलाई नै सिनगाकु भन्ने हो है। हाई, जस्तो कि सिनगाकु सुरुका स्युसोकु सुरुका मायोत्तेइमास। यो मुनिको खान्जीहरू नि याद गर्नु होला, यो तिनवटा खान्जीहरू नि है। सो सिनगाकु गर्ने कि स्युसोकु गर्ने? सिनगाकु भनेको फर्दर स्टडी गर्ने हो कि जब गर्ने हो? अहिले चाहिँ म दोधारमा परिरहेको छु भन्ने जस्तो मिनिङ हो है, मायोत्तेइमास। हाई, त्यहाँ चुकी जाउँ। यो के हो त? यो त सही छ है। यसलाई भन्छ सेइको। है, सेइको भनेको के हो? सक्सेस है, सफलता हो, सफलता, सेइको। है, ओके, सेइको सुरु नि वा दोर्योकु गा हिचुयो दा। मुनिको दुईटा खान्जी पनि याद गर्नु है। सेइको सुरु नि वा दोर्योकु मात्रै, दो मात्रै, दोर्योकु गा हिचुयो दा है। सफलता पाउनको लागि होइन, सफल हुनको लागि चाहिँ दोर्योकु भनेको के हो? इफोर्ट, मेहनत चाहिँ आवश्यक पर्छ भन्नु खोजेको है। त्यस्तै जाउँ नेक्स्ट। यसलाई के भनिन्छ त? यसलाई भन्छ मिहोन। है, मिहोन भनेको चाहिँ स्याम्पल हो क्या, स्याम्पल है, बजारमा राखेको हुन्छ नि स्याम्पलहरू, त्यही हो। जस्तो कि स्यौहिन नो मिहोन ओ मिसेनी ओइत्यारू। सो सामानको स्याम्पलहरू चाहिँ पसलमा राखिएको छ भन्नु खोजेको है, स्याम्पल हो है त मिहोन भन्ने बित्तिकै। हाई, त्यस्तै जाउँ नेक्स्ट। यो के हो खान्जी होला? यो हो किसेचु है। किसेचु भनेको मौसम हो है। ओके, निहोन निवा योत्सु नो किसेचु गा आरु। है, जापानमा चाहिँ चारवटा मौसम छन्। के के मौसम थाहा छ है? हारु नाचु आकी फुयु, हारु नाचु आकी फुयु है त। है, ज्याचुकी जाउँ। यो के हो त? यो सहिले छ होला है। यसलाई भन्छ खानक्यो देश नै है। खानक्यो, खानक्यो भनेको के हो? इन्भाइरोमेन्ट हो नि त, वातावरण है। कोनो दोबुचु वा सामुई खानक्यो दे इकितेइरु। सो यो जनावर चाहिँ एकदमै चिसो वातावरणमा, चिसो इन्भाइरोमेन्टमा चाहिँ बाँचिरहेको छ होइन भन्ने टाइपको मिनिङ हो है त। है, अर्को जाउँ। के हो यो त? यसलाई भन्छ आइते भनिन्छ। आइते भनेको चाहिँ जोसुकै पनि हुनसक्छ है, आफ्नो साथी नै हुनुपर्छ भन्ने छैन। आफूसँग कुरा गरिरहेको जो मान्छे छ त्यो नै आइते हो, चाहे आफ्नो खाजुको होस्, साथी नै होस्, टिचर नै होस्, त्यो आइते हो। जोसँग तपाईँ केही कुरा खेलिरहनु भएको छ त्यो नै आइते हो। जस आफ्नो अगाडि भएको आफूले कुरा गरिरहेको मान्छे जो छ त्यही हो आइते भनेको है। है, जस्तो कि आइते नो इकेन हो योकु किकु। सो मान्छेको के अरे इकेन हैन विचार चाहिँ राम्रोसँग सुन्छु भन्ने टाइपको मिनिङ हो है त। हाई आइतेनो किकेन, उसले के भनिरहेछ त, अगाडिको मान्छेले चाहिँ के भनिरहेछ त्यो चाहिँ राम्रोसँग सुन्छु भन्ने टाइपको मिनिङ हो। इकेन धारणा है त। हाई जाचुकी जाउँ। यो के हो त? अगाडिको ओकीको खान्जी हो, पछाडिको इएको खान्जी हो, घरको खान्जी हो। के ओकी इए हो त? होइन, यसलाई भन्छ ओओ या भनेर भन्छ। ओ या, ओ या को मिनिङ हो ठुलो घर हो त? होइन। सुन्नुहोस् त, यसलाई भनिन्छ ए त घरधनी हो है, घरधनी। ओया भनेको चाहिँ घरधनी। जस्तो कि ओया सान्नी याचिन हो हाराउ भनेको छ। सो ओया सान भनेको घरधनीलाई चाहिँ आफ्नो भाडा चाहिँ तिर्छु भन्ने टाइपको मिनिङ हो। यो याचिनको नि खान्जी याद गरौँ है, याचिन भाडा है। त्यस्तै नेक्स्ट जाउँ। यसलाई के भनिन्छ त? यसलाई भनिन्छ कौखा भनेर भनिन्छ है। कौखा, कौखा भनेको चाहिँ इफेक्ट हो है, राम्रो असर हो, राम्रो असर है। जस्तो कि कोनो हो हो वा बेङ्क्योनी कौखा गा आरु भनेको छ। यो मेथडले चाहिँ, यो हो हो भनेको के तरिका हो नि त, यो मेथड अथवा यो तरिकाले चाहिँ पढाइमा चाहिँ एउटा राम्रो असर पार्छ भन्न खोजेको त्यो टाइपको सेन्स हो है। यो पढ्ने शैलीले चाहिँ एउटा पढाइमा चाहिँ राम्रो इफेक्ट दिन्छ त्यो टाइपको साउन्ड हो है त, कौखा है। चुकी जाउँ। यसलाई के भनिन्छ त? यो हो खान खाकु भनेर भन्छ है। खान खाकु भने चाहिँ सेन्स गर्नु, जस्तो कि हाम्रो आँखाले, नाकले, घाँटीले, छालाले सेन्स गर्ने हुन्छ नि, त्यो कुराहरू सबै खानखाकु सुरु भनेर भन्ने, खान्जिरु गर्ने क्या, फिल गर्ने है। अनि अरू चाहिँ अब नर्मली अब ओखानेको खानखाकु पनि भन्छ, त्यस्तै गरी जिखान्नो खानखाकु पनि भन्छ भन्न त होइन, त्यो अलिक फरक पाराले हो। नर्मली चाहिँ आफ्नो बडीले चाहिँ सेन्स गर्ने कुराहरूलाई चाहिँ खानखाकु भन्ने हो। जस्तो कि इतामी नो ए खानखाकुगा हो खान्जिरु भनेर भनेको छ है। इतामी भनेको दुखाइको सेन्स चाहिँ मैले महसुस गर्छु भन्न खोजेको है, दुखाइ चाहिँ मैले महसुस गर्छु नै भन्न खोजेको है। खानखाकु भनेको सेन्स गर्नु। यहाँ अरू भनेको चाहिँ ओखाने नो खानखाकु। ओखानेको खानखाकु भनेको के हो त भन्दाखेरि ओखाने सम्बन्धी चाहिँ अलिकति सेन्स भएको, that means financial sense भएको क्या, फाइनेन्सियल नलेज भएको भन्ने मिनिङ हो। अनि जिखान्नो खानखाकु भने चाहिँ यो काम गर्नको लागि यति जति टाइम लाग्ला भन्ने टाइपको एउटा सेन्स भएको हो, त्यो चाहिँ जिखान्नो खानखाकु भयो क्या, त्यसरी नै युज गर्छ है। हाई त्यसै जाउँ नेक्स्ट। यो त शैली होला है। यसलाई भनिन्छ जिसिन है। जिसिनको अर्थ के हो है? जिसिनको अर्थ आफ्नो के अरे कन्फिडेन्स है, आत्मविश्वास है। सिकेन नि गोखाकु देखिरु जिसिनगा आरु है। सिकेनमा चाहिँ पास हुन सक्ने मेरो एउटा आत्मविश्वास छ, कन्फिडेन्स छ भन्ने जस्तो मिनिङ हो है। त्यो चुकी जाउँ। यसलाई के भनिन्छ? जिखानको जी र पछाडिको सा हो, जी सा भन्छ है। जिसा भनेको चाहिँ समयको चाहिँ डिफ्रेन्ट है। जस्तो कि नेपाल र जापानको समयको डिफ्रेन्स कति छ त? 3 घन्टा 15 मिनट होइन हो, त्यही हो जिसा भनेको है त। कुनै ठाउँबाट कुनै ठाउँको समयको डिफ्रेन्स हुन्छ, त्यसलाई जिसा भन्ने हो है। जस्तो कि निहोन तो न्युयोर्क नो जिसा वा जिउयो जिखान आरु भनेको छ। सो जापान र न्युयोर्कको चाहिँ समयको डिफ्रेन्स चाहिँ 14 घन्टा छ भन्ने जस्तो मिनिङ हो है त, जिसा भनेको त्यो है। त्यस्तै जाउँ नेक्स्ट। यसलाई के भनिन्छ त? यसलाई भनिन्छ सेइचौ भनेर भनिन्छ है। सेइचौ भनेको चाहिँ वृद्धि विकास हुनु, ग्रोथ हुनु है त। केही कुरामा चाहिँ ग्रोथ हुनुलाई चाहिँ सेइचौ भनेर भन्ने हो, जेसुकै कुरा पनि किन होस्। जस्तो कि आखा च्यानका माइनिची सुकसी जुचु सेइचौ सिते इरु भनेको छ। सो आखा च्यान भनेको बेबी हो है, सानसानो बच्चाहरू चाहिँ प्रत्येक दिन चाहिँ थोरै थोरै गरेर ग्रोथ गरिरहेको छिन् भन्ने टाइपको मिनिङ हो है त। है सेइचौ सितेरू। नेक्स्ट जाउँ। यसलाई के भनिन्छ त? यो हो तोखाई। तोखाई भनेको थाहा छ है, तोखाई भनेको सहर त हो नि, सहर तोखाई। ओके, तोखाई नि वा इरोइरो ना ओमिसेगा आरु है। तोखाईमा चाहिँ सहरमा चाहिँ अनेक थरी हैन मिसेहरू छन् भन्ने टाइपको सेन्स हो यो। इरो इरोमा यस्तो खान्जी आउँछ है, डबल दियो भने यो टाइपको खान्जी युज हुन्छ है। हाई त्यो चुकी जाउँ। यसलाई के भनिन्छ त? यो हो अघि तोखाईको उल्टो हो यो चाहिँ इनाखा भनेर भनिन्छ है। इनाखा, इनाखा भनेको चाहिँ कन्ट्री साइड है, अलिकति गाउँ साइड है। ओके, इनाखा वा कुकीगा किरैदा भनेको छ। सो इनाखातिर अलिक गाउँ साइडतिर चाहिँ कुकी भनेको अब एयरहरू चाहिँ होइन अलि सफा हुन्छ भन्ने टाइपको मिनिङ हो है। यो के होला? यो त सजिलो होला है सायद। गेनकिन त्यसने है। गेनकिन भनेको थाहा छ है, क्यास हो है, क्यास, क्यासलाई चाहिँ गेनकिन भनेर भन्ने हो है। जस्तो कि कोनो मिसेवा गेनकिन नोमी देश भनेको छ। ओके, यसको अर्थ के होला यो सेन्टेन्सको थाहा छ? यो पसलमा चाहिँ गेनकिन मात्र हो भन्नु खोजेको। नोमीले मात्रको काम गर्छ है। That means यो पसलमा गेनकिन बाहेक अरू चाहिँ चल्दैन भनेको, जस्तो कि अरूबाट नि क्यासलेस होइन, क्रेडिट कार्ड होइन, विभिन्न हुन्छ नि, त्यो चाहिँ चल्दैन, गेनकिन मात्र चल्छ भन्ने इमी हो है यो भने चाहिँ, गेनकिन नोमी भने चाहिँ। हाई त्यसै जाउँ नेक्स्ट। यसलाई के भनिन्छ त? यो हो बुक्खा। बुक्खा भनेको चाहिँ वस्तुभाउ है, वस्तुभाउ। जस्तो कि बुक्खानो यासुइकुनी नि र्योको सिताई। सो वस्तुभाउ होइन, कमोडिटी प्राइस चाहिँ अलिक सस्तो भएको कन्ट्रीमा चाहिँ मलाई ट्राभल गर्न मन छ भन्ने जस्तो मिनिङ हो है। है जत्सुकी जाउँ। यसलाई के भनिन्छ त? यो हो क्यौ इकु भनेर भन्छ। क्यौ इकु भनेको चाहिँ एडुकेसन है, है शिक्षा। जस्तो कि कोदोमोनी क्यौ इकु हो उके सासेरू है, बच्चाहरूलाई चाहिँ एडुकेसन चाहिँ दिन लगाउँछु, दिलाउँछु भन्ने टाइपको सेन्स हो है, उकेरू गराउन लाउँछु टाइपको साउन्ड हो है। त्यसै जाउँ नेक्स्ट। यसलाई के भनिन्छ त? है यसलाई भन्छ हाक्केन भनेर भन्छ। हाक्केन भनेको चाहिँ पत्ता लगाउनु, केही नयाँ कुरा चाहिँ पत्ता लगाउनुलाई चाहिँ हाक्केन सुरु भनेर भन्ने हो है। जस्तो कि आतरासी होसी हो हाक्केन सिता भनेको छ। सो नयाँ स्टार है, नयाँ ताराहरू चाहिँ पत्ता लाग्यो भन्ने टाइपको मिनिङ हो है त। है जसो कि जाउँ। यो के होला त? यसलाई भनिन्छ चौसा है। चौसा, चौसा भनेको चाहिँ अलिक कुवासीको सिराबेरुको त है, अलिकति अनुगमन गर्नु होइन, अलिकति डिटेलली के अरे खोज गर्नु, त्यस्तो मिनिङ जनाउँछ चौसा भनेको है त। है जस्तो कि केही साचुगा जिकेन हो चौसा सितेरू है। सो केही साचुले चाहिँ त्यो जिकेन घटनाको बारेमा चाहिँ के छ त, चौसा गरिरहेछ भनेको अनुसन्धान गरिरहेछ होइन, खोज गरिरहेछ अथवा सर्वे गरिरहेछ जसरी बुझ्दा हुन्छ है त। है नेक्स्ट यो खान्जी के होला त? यसलाई भन्छ खानसाचु। खानसाचुको अर्थ के हो भन्दाखेरि हेर्नु नै हो होइन, अलिकति अवलोकन गर्नु भन्ने मिनिङ हुन्छ नेपालीमा। जस्तो कि अलिकति राम्रोसँग त्यसलाई चाहिँ अलिकति विचार गरेर हुन्छ नि, अलिकति डिटेलली त्यसलाई चाहिँ गहिरो पाराले हेर्नु क्या केही कुराहरूलाई चाहिँ है, अलिक चुइदिएर क्या, अलिकति ध्यान दिएर हेर्नु, त्यस्तो मिनिङ आउँछ है त। जस्तो कि सुरुको खान्जी थाहा छ स्योकुबुचु है। स्योकुबुचु भनेको बोट बिरुवा है त। स्योकुबुचु नो सेइचो ओ खानसाचु सुरु। स्योकुबुचु भनेको बोट बिरुवा, बोट बिरुवाको चाहिँ ग्रोथहरू कसरी ग्रोथ भइरहेछ त्यसलाई चाहिँ अवलोकन गर्छु भन्ने टाइपको सेन्स, जस राम्रोसँग डिपली हेर्नु त्यसलाई चाहिँ खानसाचु गर्नु भनेर भनिन्छ है। यहाँको तिनटै खान्जी याद गर्नु होला, एन्सान लेभलकै हो है त। है त्यो चाहिँ जाउँ। यो के होला त? यसलाई भनिन्छ स्युच्यु भनेर भनिन्छ है। स्युच्युको अर्थ चाहिँ केही कुरामा चाहिँ फोकस गर्नु, कन्सन्ट्रेसन गर्नु है, त्यो कुरालाई चाहिँ स्युच्यु भन्ने हो। चाहे पढाइको कुरा होस्, चाहे कसैको कामको कुरा होस् होइन, केही समथिङ केही कुरामा चाहिँ फोकस गर्नु भन्ने जस्तो मिनिङ हो है, ध्यान दिएर सुन्नु त्यो टाइपको सेन्स हो। जस्तो कि स्युच्यु सिते किते कुदासाई, सो ध्यान दिएर सुन्नुहोस्, अलिक फोकस भएर सुन्नुहोस् होइन, त्यो टाइपको साउन्ड हो है। जस्तो कि जाउँ। यसलाई के भनिन्छ त? अगाडिको मोची मासु खान्जी हो, पछाडिको माइरी मासु खान्जी हो है। जिसान भनेर भन्छ। जिसान भने चाहिँ लिएर जाने अथवा लिएर आउने जसरी बुझ्दा पनि हुन्छ है, किनकि यो माइरी मासले दुइटै वर्ड प्रयोग गर्छ, दुइटै सेन्स दिन्छ, त्यो भएर हो है। केही कुरा चाहिँ लिएर जाने अथवा लिएर आउने त्यो कुरालाई जिसान सुरु भनेर भनिन्छ है। जस्तो कि मेन्सेचु नि वा रिरेकिसो है, रिरेकिसो जिसान सितेको साई। सो मेन्सेचुमा चाहिँ रिरेकिसो चाहिँ लिएर आउनुहोस्, बायोडाटा चाहिँ लिएर आउनुहोस् भन्ने टाइपको मिनिङ हो है। भोलि चाहिँ अब मेसेज छ म रिरेकिसो लिएर जान्छु भनेर पनि मिल्छ है। रिरेक्सो हो जिसान सिमास आफूले आफ्नो साइडबाट लिएर आउँछु भनेर भन्दा पनि प्रयोग गर्छ है। लिएर आउँछु, लिएर जान्छु जसरी प्रयोग गर्दा हुन्छ, अहिले चाहिँ लिएर आउनुहोस् भन्ने जस्तो साउन्ड लगायो है। जस्तो कि जाउँ नेक्स्ट। यसलाई के भनिन्छ त? यो हो आदेश दिनु कसैलाई, मेरै भनेर भनिन्छ है त। मेरै कसैलाई चाहिँ आदेश दिनु है, जसलाई पनि ठुलो मान्छेले सानो मान्छेलाई अर्डर दिनु त हो नि है। जस्तो कि ओया नि बेन्क्यो सिरो तो मेरै सारेता। सो ओयाले चाहिँ राम्रोसँग पढ भनेर चाहिँ अर्डर गर्नुभयो भन्ने टाइपको, आदेश दिनुभयो भन्ने टाइपको सेन्स हो त्यो साउन्ड है। सो ओयाले त पढ भनेर भन्नु पायो नि त होइन त्यो है। त्यसो कि जाउँ। यसलाई के भनिन्छ त? यो हो आन्नाई है। आन्नाई भनेको गाइड गर्नु, केही कुरामा चाहिँ गाइड गर्नु, कसैलाई लगेर गाइड गरिदिनु है। है जस्तो कि एकीमा दे आन्नाई सितेको दशाई भन्छ, एकीसम्म चाहिँ मलाई गाइड गरिदिनुहोस्, एकी कता जाने हो, एकीसम्म चाहिँ यसो गाइड गरिदिनुहोस्, म बाटोमा के अरे हराएँ होइन, त्यो टाइपको साउन्ड, बाटो भुलेँ होइन, एक किसिममा चाहिँ गाइड गर्नुहोस् त्यो टाइपको साउन्ड है। अब यो के होला त? यो अलिक गाह्रै होला है। यसलाई भन्छ खाको भनेर भन्छ है। खाको भनेको चाहिँ केही कुराहरूलाई चाहिँ कुनै खाताची हुन्छ नि, कुनै खाताची सेपहरूलाई चाहिँ मिलाउने कुराहरूलाई चाहिँ खाको भनेर भन्छ। काटकुट गरेर मिलाउने होइन, जस्तै फोटो पनि छ नि, फोटोलाई चाहिँ जस्तो कि अलिकति काटझाट गर्ने हुन्छ नि त होइन, फोटो पनि टक्क लाएर जुन चाहिँ नचाहिने कुरालाई चाहिँ फ्याल्दिने, चाहिने कुरालाई राख्ने हो, त्यो पनि खाको सुरु नै भनेर भन्छ है। अब अरू अरू कुरामा पनि प्रयोग गर्छ है, जस्तो कि कि ओ खाको स्ते इसु ओ चुकुरु। कि भनेको रुख हो, रुखलाई चाहिँ के हो काटझाट गरेर होइन मिलाएर त्यसलाई चाहिँ इसु बनाउँछु होइन, कुर्सी बनाउँछु भन्ने जस्तो मिनिङ हो। सो त्यो भनेको खाको गर्ने हो क्या है, त्यो भनेको खाको गर्ने हो। खाको भनेको चाहिँ अलिकति मिलाउने भन्ने जस्तो मिनिङ हो, जस्तो कि सेप साइजहरूलाई चाहिँ मिलाउने भन्ने जस्तो मिनिङ आउँछ है। त्यस्तै जाउँ नेक्स्ट। यसलाई के भनिन्छ त? यो हो सिउचौ भनेर भन्छ। सिउचौ, सिउचौको अर्थ भनेको चाहिँ आफ्नो भनाइलाई चाहिँ अलिकति चुयोकु दासु गर्ने क्या, आफूले भनेको चाहिँ कुरा दाबी गर्नु हुन्छ नि होइन, आफ्नो इकेन आफ्नो हानासी चाहिँ कसैलाई चाहिँ आइतेलाई दाबी गर्नु, अलि चुयोकु इउको त है त। खारेवा चुयोकु सिउचौ सितागा इकेन वा तोरनाकत्ता भनेर भनेको छ है। उसले चाहिँ अलि कडा पाराले होइन आफ्नो कुरा चाहिँ भनाइ चाहिँ राख्यो होइन, तर के भयो आफ्नो इकेन उसको धारणा चाहिँ तोरनाकत्ता भनेको पास भएन भन्ने टाइपको मिनिङ हो है। उसले भन्न चाहिँ आफ्नो दाबी चाहिँ गर्यो गर्नु चाहिँ होइन, चुयो पाराले नै दाबी गर्यो, तर उसको भनाइ उसको धारणा चाहिँ पास भएन भन्ने टाइपको सेन्स हो है। लास्टको तोरनाकत्ता छ, पास भएन भन्ने टाइपको मिनिङ हो है। जाउँ, यो के होला त? यसलाई भन्छ जिउकेन सुरु भनेर भन्छ। जिउकेन भनेको चाहिँ टेकिङ इक्जाम है त, इक्जाम दिनु भन्ने जस्तो मिनिङ हो है। जस्तो कि दाइगाकु हो जिउकेन सुरु, सो दाइगाकु चाहिँ इक्जाम दिन्छु भन्ने जस्तो मिनिङ हो है त। है नेक्स्ट, यसलाई के भन्छ? यो अलिक गाह्रै होला है। है खान्जी हो जिमान देश है। जिमान देश, जिमान भनेको चाहिँ आफूमा अलिकति प्राउडनेस आउनु क्या, घमण्ड आउनु, त्यसलाई चाहिँ जिमान। अब राम्रो वेले पनि प्रयोग गर्छ, नराम्रो वेले पनि प्रयोग गर्छ, दुइटै वेले प्रयोग गर्छ है। फेरि जिमान गर्नु भनेर त्यस्तो जिमान गर्नु पर्दैन, त्यस्तो घमण्ड गर्नु पर्दैन भनेर नराम्रो वेले पनि प्रयोग गर्छ होइन। मलाई चाहिँ मैले त्यति गर्न सकेँ, मलाई चाहिँ एउटा प्राउडनेस छ भनेर त्यो पनि प्रयोग गर्नुहुन्छ है। जस्तो कि त्यस्तो दे ह्याकुतेन ओ तोत्ते जिमान सिता, सो टेस्टमा चाहिँ 100 मार्क्स ल्याएर मैले चाहिँ प्राउड फिल गरेँ भन्ने टाइपको सेन्स हो है। अब यो राम्रै इमी हो होइन, 100मा 100 ल्याउनु भने त राम्रो कुरा हो, त्यसमा त जिमान गर्नु पाइयो के अरे है। त्यहाँ जाउँ, यसलाई के भनिन्छ त? यो हो देनगोन है। देनगोन भनेको चाहिँ म्यासेज हो है। जस्तो कि म भोलि क्लास आउँदिनँ होइन, त्यो कुरा चाहिँ मलाई म्यासेज उसलाई चाहिँ भनिदेऊ है, त्यो साथीलाई भनिदेऊ है भन्छ नि, त्यो म्यासेज दियो है भन्ने टाइपको साउन्ड हो क्या। चुताएरुको त है म्यासेज। जस्तो कि तानाका साननी देनगोन ओ ओनेकाइसिमास, तानाका सानलाई चाहिँ एउटा म्यासेज दिनुहोस् भन्ने टाइपको साउन्ड हो। अब उसले भन्न लागेको केही म्यासेज होला, त्यो चाहिँ तानाका सानलाई भनिदिनुहोस्, त्यो चाहिँ म्यासेज दिनुहोस् भन्ने टाइपको साउन्ड हो है। त्यस्तै नेक्स्ट जाउँ, यसलाई के भनिन्छ त? यसलाई भनिन्छ खाइकेचु। खाइकेचुको अर्थ थाहा छ? केही कुरा चाहिँ सल्भ गर्नु है, मोन्दाईहरू सल्भ गर्नु, नर्मल्ली मोन्दाईहरू चाहिँ सल्भ गर्नु, समाधान गर्नु, त्यसलाई चाहिँ खाइकेचु भनेर भन्ने हो। जस्तो कि सुगाकु नो मोन्दाई गा खाइकेचु देखिता, सुगाकु है अगाडिको म्याथमेटिक्स है, म्याथमेटिक्सको प्रब्लम चाहिँ मैले सल्भ गरेँ, समाधान गरेँ भन्ने टाइपको, गर्न सकेँ भन्ने टाइपको मिनिङ हो है त, खाइकेचु सिता है। ओके, आजलाई यति नै भयो। भिडियोहरू हेर्दै गर्नुहोला है, राम्रो राम्रो भिडियोहरू ल्याउने छु। नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानल चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला है त। योरोशिकु ओनेगाइशिमासु।